सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
केही दिन अगाडि नेपाली नायिका शिल्पा पोखरेलले आफ्ना श्रीमान निर्माता छबि ओझा विरुद्ध घरेलु हिंसा भएको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। यस घटनाबाट सिङ्गो नेपाली रजतपट तातेको थियो। पछि काठमाडौँ प्रहरी परिसर टेकुमा भएको दुवै पक्षको छलफलमा पोखरेल र ओझाबीच व्यक्तिगत आक्षेप नलगाउने भन्दै सहमति भएको थियो। शिल्पाले आफ्नो श्रीमान छविबाट असुरक्षित रहेको भन्दै शान्ति सुरक्षाको माग गरेर प्रहरीमा उजुरी दिएपछि प्रहरीले दुवै पक्षलाई बोलाएर छलफल गरेको थियो र उक्त छलफलपछि दुवै पक्षबीच सम्झौता भई यो घटना शान्त भएको थियो। तर अहिले फेरि अभिनेत्री शिल्पा पोखरेलले मिडियामा आएर रुँदै अन्तर्वार्ता दिएपछि यो घटनाले फेरि चर्चा पाएको छ। शिल्पाले अब आफू छविसँग बस्न नसक्ने भन्दै डिभोर्सको लागि प्रोसेस गरिसकेको बताएकी छिन्। छबि र शिल्पाबीच 6 वर्ष अगाडिदेखि नै प्रेम सम्बन्ध चल्दै आएको थियो। उनीहरूले 2073 सालको दशैंमा गोप्य रूपमा विवाह गरेका थिए र केही महिना अघि मात्रै उनीहरूले गोप्य रूपमा विवाह गरेको सार्वजनिक गरेका थिए। म्युजिक भिडियोमा अभिनय गरिरहेकी शिल्पालाई छविराज ओझाले नै चलचित्र लज्जा मार्फत नेपाली रजतपटमा डेब्यू गराएका थिए। त्यसपछि शिल्पाले छबि प्रोडक्सनको ब्यानरमा हलदार सुन्तली, किस्मत 2, मङ्गलम जस्ता फिल्महरूमा अभिनय गरिन्। शिल्पाका अनुसार उनीहरूको सम्बन्ध विवाह गरेको एक महिनापछि नै बिग्रिन थालेको थियो। छविले शिल्पाको हरेक क्रियाकलापमा शङ्का गर्ने गरेको र सानो सानो कुरामा पनि आक्षेप लगाउने गरेको शिल्पाको भनाइ छ। छविले शिल्पालाई फिल्ममा काम गरेका को-एक्टरहरूसँगै जोडेर बात लगाउने गरेपछि शिल्पाको मन कुडिएको बुझिएको छ। छबि ओझाले आफूमाथि 3 वर्षदेखि नै लगातार घरेलु हिंसा गरेको र आफूले सहन नसकेपछि बाध्य भएर आफू प्रहरीमा पुगेको शिल्पाको भनाइ छ। यस घटना प्रकरणमा पनि छबि ओझाले शिल्पालाई हातपात समेत गरेको बुझिएको छ। छविको थप्पडबाट शिल्पाको कानको जालीमा समेत समस्या भएको शिल्पा स्वयंले बताएकी छिन् भने यो कुरालाई छबि ओझाले भने नकार्दै आइरहेका छन्। छबि भने अहिले मिडियामा आफ्नो सफाई दिँदै हिँडेका छन्। उनीले आफ्नो 40 वर्षको फिल्म करियरलाई शिल्पाले दाउमा लगाउन खोजेको आरोप लगाइरहेका छन्। अरूको कुरा सुनेर सानोतिनो समस्यामा शिल्पाले नचाहिँदो बखेडा गरेको छविको भनाइ छ। शिल्पाले छविलाई दोहोरो चरित्रको भएको र आफूले उनलाई बुझ्न नसकेको आरोप लगाइरहँदा छबि भने शिल्पाले आफूलाई 6 वर्ष अगाडिदेखि नै प्रेम गर्दै आएको र चिनेको र उनी विवाह गर्न राजी भइसकेपछि नै आफूले रेखा थापासँग डिभोर्स लिएको कुरा बताएका छन्। यस घटनापछि धेरै नेपाली नायिका तथा दर्शकहरूले शिल्पाप्रति सहानुभूति प्रकट गरिरहेका छन् र छविद्वारा भएको घरेलु हिंसाको विरोध गरेका छन्। नेपाली समाजमा महिला हिंसा तथा घरेलु हिंसा कुन हदसम्म छ भन्ने कुरा यसरी एउटा सेलिब्रेटीको घर परिवारमा भएको घटना सतहमा आएर छताछुल्ल हुनुले देखाउँछ। उमेरमा छबि 55 वर्ष पुगिसकेका छन् भने शिल्पा भने भर्खर 26 वर्ष पुगेको बताउँछिन्। आफूभन्दा डबल उमेरको व्यक्तिसँग विवाह गर्नु नै जेनेरेसन ग्याप र भावना नबुझ्नुको एउटा प्रमुख कारण मानिन्छ। स्मरण रहोस्, यसभन्दा अगाडि छविका 3 श्रीमती छन्। शिल्पा पोखरेल भने उनकी चौथी श्रीमतीको रूपमा ओझा निवास भित्रिएकी थिइन्। शिल्पाले अब आफू कुनै पनि मूल्यमा उक्त घरमा नफर्कने बताएकी छिन्। अब लाग्छ शिल्पा छिटै नै छबि ओझाको पन्जाबाट मुक्त हुनेछिन्। शिल्पालाई हाम्रो तर्फबाट नयाँ जीवनको शुभकामना छ।
ब्युटी पार्लरको सम्पूर्ण सेवाहरूको साथमा दुलही तथा पार्टी मेकअप गर्न परेमा र ब्युटी पार्लर सम्बन्धी ट्रेनिङ लिनु परेमा हामीलाई सम्झनुहोस्। International Beauty Parlour and Training Center, Kalanki, Kathmandu. Phone number 9851151560, 9861583600। Subscribe गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
केही दिन अगाडि नेपाली नायिका शिल्पा पोखरेलले आफ्ना श्रीमान निर्माता छबि ओझा विरुद्ध घरेलु हिंसा भएको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। यस घटनाबाट सिङ्गो नेपाली रजतपट तातेको थियो। पछि काठमाडौँ प्रहरी परिसर टेकुमा भएको दुवै पक्षको छलफलमा पोखरेल र ओझाबीच व्यक्तिगत आक्षेप नलगाउने भन्दै सहमति भएको थियो। शिल्पाले आफ्नो श्रीमान छविबाट असुरक्षित रहेको भन्दै शान्ति सुरक्षाको माग गरेर प्रहरीमा उजुरी दिएपछि प्रहरीले दुवै पक्षलाई बोलाएर छलफल गरेको थियो र उक्त छलफलपछि दुवै पक्षबीच सम्झौता भई यो घटना शान्त भएको थियो। तर अहिले फेरि अभिनेत्री शिल्पा पोखरेलले मिडियामा आएर रुँदै अन्तर्वार्ता दिएपछि यो घटनाले फेरि चर्चा पाएको छ। शिल्पाले अब आफू छविसँग बस्न नसक्ने भन्दै डिभोर्सको लागि प्रोसेस गरिसकेको बताएकी छिन्। छबि र शिल्पाबीच 6 वर्ष अगाडिदेखि नै प्रेम सम्बन्ध चल्दै आएको थियो। उनीहरूले 2073 सालको दशैंमा गोप्य रूपमा विवाह गरेका थिए र केही महिना अघि मात्रै उनीहरूले गोप्य रूपमा विवाह गरेको सार्वजनिक गरेका थिए। म्युजिक भिडियोमा अभिनय गरिरहेकी शिल्पालाई छविराज ओझाले नै चलचित्र लज्जा मार्फत नेपाली रजतपटमा डेब्यू गराएका थिए। त्यसपछि शिल्पाले छबि प्रोडक्सनको ब्यानरमा हलदार सुन्तली, किस्मत 2, मङ्गलम जस्ता फिल्महरूमा अभिनय गरिन्। शिल्पाका अनुसार उनीहरूको सम्बन्ध विवाह गरेको एक महिनापछि नै बिग्रिन थालेको थियो। छविले शिल्पाको हरेक क्रियाकलापमा शङ्का गर्ने गरेको र सानो सानो कुरामा पनि आक्षेप लगाउने गरेको शिल्पाको भनाइ छ। छविले शिल्पालाई फिल्ममा काम गरेका को-एक्टरहरूसँग नै जोडेर बात लगाउने गरेपछि शिल्पाको मन कुडिएको बुझिएको छ। छबि ओझाले आफूमाथि 3 वर्षदेखि नै लगातार घरेलु हिंसा गरेको र आफूले सहन नसकेपछि बाध्य भएर आफू प्रहरीमा पुगेको शिल्पाको भनाइ छ। यस घटना प्रकरणमा पनि छबि ओझाले शिल्पालाई हातपात समेत गरेको बुझिएको छ। छविको थप्पडबाट शिल्पाको कानको जालीमा समेत समस्या भएको शिल्पा स्वयंले बताएकी छिन् भने यो कुरालाई छबि ओझाले भने नकार्दै आइरहेका छन्। छबि भने अहिले मिडियामा आफ्नो सफाई दिँदै हिँडेका छन्। उनीले आफ्नो 40 वर्षको फिल्म करियरलाई शिल्पाले दाउमा लगाउन खोजेको आरोप लगाइरहेका छन्। अरूको कुरा सुनेर सानोतिनो समस्यामा शिल्पाले नचाहिँदो बखेडा गरेको छविको भनाइ छ। शिल्पाले छविलाई दोहोरो चरित्रको भएको र आफूले उनलाई बुझ्न नसकेको आरोप लगाइरहँदा छबि भने शिल्पाले आफूलाई 6 वर्ष अगाडिदेखि नै प्रेम गर्दै आएको र चिनेको र उनी विवाह गर्न राजी भइसकेपछि नै आफूले रेखा थापासँग डिभोर्स लिएको कुरा बताएका छन्। यस घटनापछि धेरै नेपाली नायिका तथा दर्शकहरूले शिल्पाप्रति सहानुभूति प्रकट गरिरहेका छन् र छविद्वारा भएको घरेलु हिंसाको विरोध गरेका छन्। नेपाली समाजमा महिला हिंसा तथा घरेलु हिंसा कुन हदसम्म छ भन्ने कुरा यसरी एउटा सेलिब्रेटीको घर परिवारमा भएको घटना सतहमा आएर छताछुल्ल हुनुले देखाउँछ। उमेरमा छबि 55 वर्ष पुगिसकेका छन् भने शिल्पा भने भर्खर 26 वर्ष पुगेको बताउँछिन्। आफूभन्दा डबल उमेरको व्यक्तिसँग विवाह गर्नु नै जेनेरेसन ग्याप र भावना नबुझ्नुको एउटा प्रमुख कारण मानिन्छ। स्मरण रहोस्, यसभन्दा अगाडि छविका 3 श्रीमती छन्। शिल्पा पोखरेल भने उनकी चौथी श्रीमतीको रूपमा ओझा निवास भित्रिएकी थिइन्। शिल्पाले अब आफू कुनै पनि मूल्यमा उक्त घरमा नफर्कने बताएकी छिन्। अब लाग्छ शिल्पा छिटै नै छबि ओझाको पन्जाबाट मुक्त हुनेछिन्। शिल्पालाई हाम्रो तर्फबाट नयाँ जीवनको शुभकामना छ।
ब्युटी पार्लरको सम्पूर्ण सेवाहरूको साथमा दुलही तथा पार्टी मेकअप गर्न परेमा र ब्युटी पार्लर सम्बन्धी ट्रेनिङ लिनु परेमा हामीलाई सम्झनुहोस्। International Beauty Parlour and Training Center, Kalanki, Kathmandu. Phone number 9851151560, 9861583600।